अब आफ्नो बुढी हो, माया त लागिहाल्छ।
लाग्छ है। तर उसले चाहिँ माया लागेको जस्तो फिल गरेन, देखाएन, मतलब कुरा हुँदा मुखै छाड्यो।
बेसमारी मुख छाडेर उल्का छ, मुख छाडेर छ बेसमारी। अब फल्ना फल्ना पनि भनेको थियो भन्न त। अब
पाउँदैन, किन पाउनु, किन पाउनु? खाप्टेमा धेरै सुनाउँदै।
भिडियो हालेको 7 दिनपछि चाहिँ ऊ आफैले नयाँ आइडी बनाएर अनि कल गरेको थियो, कन्ट्याक्ट।
के भनेर?
त्यो मिडियामा हालेको भिडियो डिलिट गर्नु, डिलिट नगरे म तैँले देख्छस् 2-3 दिनपछि मेरो ऊ लास्ट सास भनेर त्यस्तो भनिरहेको थियो कि।
सुन, तैँले त्यो भिडियो डिलिट गरेन भने तँ आफै फस्छस्, मैले भन्दैछु।
ल ल ल फसालु फसा, तैँले कसरी फसाउँदो रहेछ हेर्छु म पनि। मैले तँलाई केही भनेको पनि छैन, तँ आफ्नै बाटो सुरुक्क उठेर त गएको, त काम गर्छु भनेर गएको मान्छे कहाँ हिँडेको भन् त?
भनेको यता सुन, यता सुन न, यता सुन, मलाई धेरै कुरा नगर होइन, तँलाई होइन मैले।
तँलाई मैले खानु दिएको थिएन कि लाउनु दिएको थिएन कि के भनेको थियो, के गरेको थियो? विदेश जानलाई ठिक्क भएको एक हप्ता मात्रै बाँकी छ भने खोइ अब भिसा आयो के गर्ने? तेरो बाउ गर्छ अब त।
त्यस्तो गर्दा पनि मलाई अहिले मिडियामा गएर उ गर्ने भनेर बेइज्जत गरेर मेरो सब संसारको बेइज्जत नगर्ने काहीँ नभएको, मेरो बेइज्जत भयो मर्नु बाहेक केही पनि छैन विकल्प भनेर नि भन्यो कि।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले केही दिन अगाडि महेश तामाङको समस्या राखेको थियौँ। उहाँको श्रीमती धनमाया तामाङ चाहिँ बेपत्ता भएको भनेर उहाँले हामी समक्ष राख्नुभएको थियो। उहाँहरू दुवैजना वैदेशिक कार्यको लागि जाने तर्फमा काठमाडौँमा बसिराख्दाखेरि चाहिँ एक्कासी उनी गायब भएको, सम्पर्कविहीन भएको भन्दै यसरी आउनुभएको थियो।
एसएमएस गरेँ अनिखेर अब जाँदै गर्दा हुन्छ म अहिले आउँछु भनेर भन्यो क्या। अनि त्यसो भए ल नि त म त पठाउ चढेर आइज, म जाँदै गर्छु, अब रात पनि पऱ्यो 7:30 भयो भनेर भने। अनि त्यहाँदेखि बन्द, एसएमएस पनि छैन, फोन पनि छैन, अनि कन्ट्याक्ट बिनै भयो त्यहाँबाट।
कति भयो तपाईँको बिहे भएको?
हजुर 8 वर्ष भयो।
बिहे गरेको कति भयो? 8 वर्ष भइसक्यो।
हजुर म एउटा छोरा एउटा छोरी, छोरी 7 वर्षको, छोरा 2.5 वर्षको।
बच्चाहरू पनि छ? कति कति वर्षको? कहाँ छन् बच्चाहरू चाहिँ?
बच्चाहरू गाउँमा मम्मी बाबासँग छ।
ए, तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
धनमाया तामाङ
कति वर्षको चाहिँ?
21 वर्ष लाग्यो।
21 वर्षको।
हजुर
भनेपछि सानैमा बिहे गर्नुभएको थियो तपाईँहरूको? लभ म्यारिज हो?
सानो। हजुर
ए ओके। अनि कसरी त्यसरी एकैचोटि लाइक हराएको थियो? केही डिस्कस परेको, तपाईँहरूको झगडा परेको केही थियो?
त्यस्तो केही पनि थिएन।
अनि
बिहान उठेर ऊ बेलुका थुक्पा पकाएको थियो, मैले थुक्पै नखाइकन बिहानै गाडीमा गएँ क्या। हामी बनेपा, हाम्रो त्यहाँ भेना पर्ने थियो, भेना र म गाडीमा बनेपा गएँ। बनेपा गएर अनि काम गरिवरी आएर अनिखेर मैले त्यो दिन आएन, अब त्यही दिन आएर अनि बेलुका फोन गरेको, फोन सोन स्विच अफ, त्यहाँबाट छप्पै स्विच अफ छ। अब आयो होला भनेर दिदी बहिनीलाई पनि फोन गरेको मैले, साइली बहिनीलाई, साइली बहिनीलाई फोन गरेको, आएकै छैन भाउजू त भनेर भन्यो। अनि कहाँ गएछ भनेर भन्यो, अब खोइ के थाहा त नि भनेर भन्यो। अनि मैले फोन गरेँ, फोन लाग्दैन लागेन त्यहाँबाट। भोलिपल्ट एकैचोटि त्यसो भएको क्या
अनि भोलिपल्ट चाहिँ सोध्नु भएन त कहाँ छस्, कहाँ बसेको थिइस् यताउता भनेर?
भनेको। अब फोन उठाएँ त फोन नभने एसएमएसमा त कति गरेँ गरेँ नि,
ए म्यासेज मात्रै गर्छ उसले चाहिँ? म्यासेज गरेर म बेलुका आउँछु मात्रै भनेर भनेको।
त्यति मात्रै भने।
पहिला पनि यसरी हराउँथ्यो?
पहिला एकचोटि पहिला नै हराएको,
कहिले हराएको थियो?
पहिला लगभग 2-3 महिना अगाडि।
2-3 महिना अगाडि। कसरी हराएको थियो पहिला चाहिँ?
त्यतिखेर पनि म अङ्कलमा बसेर काम गर्थेँ उता मैदेवी। अनि अङ्कलको रुममा नबस्ने, म यता दिदीसँगै बस्छु 2-4 दिन भनेर भन्यो। ल ल भनेर त्यतै राखेँ मैले दिदीको रुमबाट। अनि गाउँबाट उसको बुवालाई फोन गरेर पैसा हालिदिनु भनेर भनेछ, अब त्यो उसलाई पुलिस रिपोर्ट बनाउनु भनेर। पुलिस रिपोर्ट बनाउनु त्यता त नलाग्थ्यो। अनि त्यो पैसा 5000 जेठी सासूको छोराले निकालिदिएछ। निकालेपछि अनिखेर उनीहरूलाई त्यही चटपटे किनेर दिएछ अरे। अनि त्यहाँबाट एउटा साथी को आएर साथीसँग गएको अरे। अनि त्यसो भनेर अब सिन्धुलीको मगर्ने केटीहरूसँग बसेको भन्यो। अनि त्यसो भनेपछि ल हुन्छ ठिकै छ भनेर अनि भेटेर कुरा भयो। अनि हेर अब मिलेर बसौँ भनेर सबैले भन्यो नि त। सबैले भनेपछि ल भनेर मिलेर पनि बस्यो। अनि फेरि अहिले आएर एक्कासी यस्तो भयो हराएको।
त्यति बेला पनि ऊ साथीकोमै बसेको रहेछ त?
त्यो उहाँ त्यो केटीहरूलाई मैले सिन्धुली केटीहरूलाई फोन गरेर सोद्धा हो हामीसँगै बसेको हो भनेर भन्यो।
अनि अहिले चाहिँ फेरि कहाँ गएर बस्यो त? बा अहिले पनि साथीकोमै कहीँ गएर बसेको छ कि?
अहिले त मलाई त्यस्तो थाहा भएन अब कहाँ बस्यो के गर्यो त्यहीँ। अहिले कन्ट्याक्ट पनि भएपछि अब कहाँ खोज्ने काठमाडौँ सहरमा। अब नानीहरूको बिचल्नी भएको छ उहाँ, अब त्यत्रो पैसा ऋण काटेर लिएर आएको, सबै लिएर गएको पैसा
कति लिएर गएको छ पैसा चाहिँ?
1 लाख लिएको 25,000 उहाँ दिएको, अनि अरू पैसा बाँकी थियो, अनि 1 लाखमा 25,000 चाहिँ उहाँ दिएको।
डल्लै लगेको छ?
अनिखेर आउँदा
75,000 उसँग। अहिले हामीले न्युज सम्प्रेषण गरिसकेपछि चाहिँ उहाँको श्रीमती सम्पर्कमा आउनु भएको भन्ने खालको इन्फर्मेसन हामीले पाएका छौँ। बाँकी डिटेल्स महेशजीबाटै बुझ्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
ओके, तपाईँको श्रीमती सम्पर्कमा आउनुभयो?
हजुर, यहाँ यो भिडियो हालेको 7 दिनपछि चाहिँ ऊ आफैले नयाँ आइडी बनाएर अनि कल गरेको थिएँ कन्ट्याक्ट।
के भनेर?
त्यो मिडियामा हालेको भिडियो डिलिट गर्नु, डिलिट नगरे म तैँले देख्छस् 2-3 दिनपछि मेरो ऊ लास सास भनेर त्यस्तो भनिरहेको थियो क्या
ए ए फेसबुकमा चाहिँ मेसेन्जरमा कुरा भएको? ओके, अनि
मेसेन्जरमा। अनि उसले गरेको रेकर्डहरू पनि सबै छ बोलेको,
के भिडियो कलै गरेको कि अडियो कल गरेको?
Audio
Audio call.
Hello,
Hello,
त पहिला चाहिँ कहाँ गएको भन्न, पहिला त आफ्नो जा क्या, एकचोटि भेट्यो म हेलो मैले कन्ट्याक्ट भयो यस्तो ठाउँमा पहिला गयो भनेर भन्, म तँलाई भन्, म मिडियामा गएर आफू त्यही भन्छु अनि हुन्छ, तेरो खुसी गर,
भन्नु पर्दैन क्या, भन्नु पर्दैन। एकचोटि आफूले यो सुन, यो डिसिजन लिने बेलामा होइन राम्रोसँग, मैले त पहिला पनि भनिरहेको थिएँ क्या, आफूले केही कुरा गर्नुभन्दा अगाडि राम्रोसँग बुझेर अनि त्यसपछि गर्ने हो क्या।
अनि तेरो खुसी गर।
गर्ने भन्नलाई पनि सबै कुरा राम्रोसँग बुझ्ने अनि त्यसपछि गर्ने भनेर भनेको होइन,
बुझ्ने त कहाँ गइस् ल?
भनेको कि होइन?
7 दिनमा कहाँबाट कन्ट्याक्टमा आइस् भन् त? त्यत्रो दिन फोन गर्दा
तैँले सोचेको होला, तैँले सोचेको होला होइन, म तैँले यस्तो गरेर अनि फेरि म तँसँग बस्छु भनेर।
मसँग बस्नु परेकै छैन, म पनि भन्छु।
नसोच, सोच, सोच, म कसम यार, म तँलाई हेर, तैँले सोचेको जस्तो केही पनि हुँदैन मुला।
अब अर्को केटासँग गइहालिस् होला त के सोचेको हुनु पऱ्यो?
तैँले सोचेको
तँ आफ्नो आफ्नो खुसी गरेर जानु त, मलाई के भएर अब म मेरो छोरछोरी हेर्छु बस्छु, मलाई के टाउको दुखाइ छैन नि।
हेर पनि नहेर पनि, तर हेर त्यो त्यस्तो कुरा केही पनि हुँदैन। त्यो भिडियो डिलिट गर,
तैँले भने जस्तो सजिलो डेट हुन्छ,
त्यो डिलिट गर, नत्र जे पनि हुनसक्छ।
जेसुकै होस् न त्यहाँ अब मिडिया लागेको कुरा लु जुनसुकै कानुनमा गएर पनि लड्न सक्छु म, के मलाई पिर चिन्ता छ?
सुन, तैँले त्यो भिडियो डिलिट गरेन भने तँ आफै फस्छस्, मैले भन्दैछु।
लु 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 फसा, लु फसा, तैँले कसरी फसाउँदो रहेछ हेर्छु म पनि। मैले तँलाई केही भनेको पनि छैन, तँलाई आफ्नै बाटो सुरुक्क उठेर त गएको, त काम गर्छु भनेर गएको मान्छे कहाँ हिँडेको भन् त?
भनेको यता सुन, यता सुन न, यता सुन, मलाई धेरै कुरा नगर होइन, तँलाई होइन मैले।
तँलाई मैले खानु दिएको थिएन कि लाउनु दिएको थिएन कि के भनेको थियो, के गरेको थियो? विदेश जानलाई ठिक्क भएको एक हप्ता मात्रै बाँकी छ भने खोइ अब भिसा आयो के गर्ने? तेरो बाउ गर्छ अब त।
कहाँ छ अरे, के छ अरे, के सोध्नु भएन?
यस्तो केही पनि भनेन। तैँले एक त्यही हटायो भने हटाएको भिडियो, नभए एक दिनपछि आफै थाहा पाउँछ कहाँ हो के हो भनेर मैले सोद्धाखेरि राम्रोसँग आइज, अब कहाँ छ कन्ट्याक्टमा भनेर भन्दाखेरि म साथीकोमा छु पनि भन्यो उसले। अनि कहाँको साथी हो के हो भनेर मैले सबै सोधेको, उसले केही पनि भनेन कि फेरि दिएन।
केही जानकारी नै दिएन? अनि तपाईँले सोध्नु भएन त कहाँ हो, म लिन आउँछु नत्र भनेर?
सोधे सोध्न त उसले बताउँदै बताएन क्या, हो त्यही भन्यो भने उसले चाहिँ अब त्यो भिडियो डिलिट हान्यो भने हान्यो, नभए आफै थाहा पाउँछ 2-3 दिनभित्रमा म कहाँ छु के छ, तेरो आफन्तहरूले पनि थाहा पाउँछ भनेर भन्यो, त्यस्तो भनेको थियो।
अनि के भन्यो त उसले? के मतलब भन्न खोजेको चाहिँ के?
अब त्यो खै के भने अब उसले मर्छु चाहिँ भनेको मलाई होइन,
अनि अरू के के कुरा भयो त?
अरू कहाँ छ के छ कहाँ हो अनि आऊ भनेर मैले भनेको। अनि त्यसो भन्दाखेरि अब उसले अरू सरू म केही पनि जान्दिनँ, भिडियो चाहिँ डिलिट गर भने मैले चाहिँ यसो भने भिडियो डिलिट चाहिँ हुँदैन, अब हामी दुईजनै गएर बरु त्यो उ गऱ्यो भने चाहिँ हुन्छ भनेर भने मैले।
अनि त्योभन्दा के भन्ने त?
त्योभन्दा अनि मलाई थाहा छ के गर्नुपर्छ भन्ने भनेर भन्यो, त्यति हो, त्यहाँभन्दा बोलेन कि।
अनि तपाईँलाई चाहिँ के लाग्यो त? अब तपाईँको श्रीमती विदेश जानको लागि भनेर आएको होइन, अझ पैसाहरू पनि लिएर गएको भनेर भने होइन, सो अब चाहिँ के लाग्यो त?
हजुर।
अस्तिसम्म त तपाईँलाई त्यति धेरै यकिन पनि थिएन भन्ने कुरा गरिराख्नु भएको थियो, अब लगभग तपाईँले 2-3 पल्ट कुरा गरेँ भनेर भन्नुभयो होइन, त्यो कुरा गराइमा चाहिँ के महसुस गर्नुभयो त? तपाईँको श्रीमतीले तपाईँलाई छोड्नुको कारण अथवा ऊ साँच्चीकै अभरै परेर अथवा गाह्रै परेर गएको हो अथवा चाहिँ हुन्छ नि उसको इन्टेन्सनले त्यस्तो गरे हो, के लाग्यो त?
खोइ उसले त यसो भने कि मेरो खुसी म आफै नै गर्नु पाऊँ, अहिले पनि गर्नु पनि नदिने, केही पनि गर्नु नदिने अरे त्यसो भनेर भन्यो क्या।
ए तपाईँ उसको खुसी गर्न नदिए भएर हिँडेको रे?
अनि मैले अनि तँलाई के खुसी गर्नु दिएको छैन र, सबै कुरो मैले पुऱ्याएकै छ, लाउनै दिएको छ, खानै दिएको छ, झन् सल्लाहले जाउँ विदेश पनि भनेर पनि भनेको मैले। त्यसो भन्दाखेरि अनिखेर त्यस्तो गर्दा पनि मलाई अहिले मिडियामा गएर उ गर्ने भनेर बेइज्जत गरेर मेरो सब संसारको बेइज्जत नगर्ने काहीँ नभएको, मेरो बेइज्जत भयो मर्नु बाहेक केही पनि छैन विकल्प भनेर नि भन्यो कि।
त्यसो भन्यो। अनि पैसा चाहिँ के गर्यो अरे त? पैसा चाहिँ किन लगेको अरे?
पैसा सोइसा सोधेन मैले, फकाएर आऊ भन्ने ऊ चाहिँ कुरा गर्यो। अब पैसा अब त्यो सकाएँ के गर्यो मैले त्यो सोधिनँ।
सोध्नु भएन। तपाईँलाई चाहिँ पैसा भन्दा पनि उही चाहिँ आइदिएदेखि हुन्थ्यो भन्ने लागेको होइन?
आएर सल्लाह गरेर होइन, अब कहाँ गएको थियो के थियो, अब पहिल्यै गएको भए नि अब भन्नु पर्थ्यो मलाई, म पहिला गएको हो बरु यताउता भनेर भने हुन्थ्यो, केही पनि भनेन कि मलाई।
केही पनि भनेन।
हजुर।
अब चाहिँ के लाग्यो त? ऊ पहिला गएको हो कि अथवा तपाईँलाई दङ्ग्याउनलाई मात्रै कहीँ गएर बसेको हो कि के जस्तो लाग्यो त?
अझै चाहिँ मलाई पहिला गएको जस्तो लागेन उसको कुरा अनुसार। म यस्तो नि भन्यो, अनि तँ कहाँ हो भनेर भन्दाखेरि म साथीकोमा हो भनेर। अनिखेर यता दिन कहाँ के गरेर बसिस् भन्दाखेरि साथीकोमा बसेको, मोबाइल चार्ज गर्नु पाएन र अनि त्यही भएर अफ भएर उ गरेको भनेर भनेको छ। यहाँ रेकर्ड पनि छ उसले बोलेको, त्यो पनि छ। अनि कहाँ हो भनेको म भोलि गाउँ जानु लागेको पनि भनेको छ, रेकर्ड पनि छ सबै कुरा।
अनि गाउँ गएछ त?
छैन अहिलेसम्म कन्ट्याक्टै छैन त्यति भनेपछि चाहिँ छैन छैन छैन।
होइन, गाउँमा त फोन गर्नुभयो होला नि त। गाउँ गएको छैन? छैन है।
हजुर।
अनि के तपाईँलाई झुट बोलेको हो कि उसले सत्य बोलेको होला त त्यो कुरा?
अब झुटै बोले जस्तो लाग्यो मलाई चाहिँ, सत्य त बोलेकै छैन उसले।
अनि अब के भन्न चाहनुहुन्छ त तपाईँ?
मैले चाँडो सक्दो सम्पर्कमा आऊ, अब म पनि अब बाहिर जानु लागेको छ, अब मलाई पनि ऊ होस्, अनि आएर ऊ सल्लाह गरौँ, मिडिया अगाडि नै आएर गएर उ गरौँ भन्ने छ म त होइन। सकेसम्म अब कन्ट्याक्टमा आउनु भनेर भन्छु कि, त्यो धम्काउने ऊ यताउता पनि नगर्नु भनेर भन्छु कि म।
ओके। माया त लाग्छ होला नि होइन?
अब आफ्नो बुढी हो, माया त लागिहाल्छ।
लाग्छ है।
हजुर।
तर उसले चाहिँ माया लागेको जस्तो फिल गरेन, देखाएन, मतलब कुरा हुँदा मुखै छाड्यो?
बेसमारी मुख छाडेर उल्का छ, मुख छाडेर छ बेसमारी। अब फल्ना फल्ना पनि भनेको थियो भन्न त, अब दिदी र म थियो, अनि त्यस्तै अगाडि अब दिदीले चाहिँ रेकर्ड राखेर अनि मैले चाहिँ
कस्तो?
पाउँदैन, किन पाउनु, किन पाउनु? खाप्टेमा धेरै सुनाउँदै।
बोलेको थिएँ।
ए ओके।
त्यस्तो
किन मुख छाडेको थियो? तपाईँले केही गलत गर्नुभएको थियो कि?
छैन, मैले त्यस्तो गलतै गरेको छैन। उसले आफैले भनिगयो नि मिडियामा किन हालेको, म राम्रोसँग मेरो खुसीले बाँच्न पनि नपाउने भनेर, मैले के चाहिँ गरेको छ भनेर मैले सबै भनेको छु कि।
ए ओके, हुन्छ, हस्। अब के भन्न चाहनुहुन्छ अन्तिममा उहाँलाई?
अब यो भिडियो हेरेर अब चाहिँ अस्ति पनि हेरेर अब त्यसो भन्यो होइन, अब चाहिँ फोन सोन उ गर्नु, कन्ट्याक्ट गरेर अनि आफै बरु आउनु भनेर भन्छु होइन। अनि आएपछि सल्लाह गरौँ, अब के कसो गर्ने हो भनेर भन्छु होइन।
ओके, हुन्छ, हस्। हामी पनि यही चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट बरु अगाडि आएर क्लियर गर्नुहोस् होइन।
हजुर।
उहाँको केही गल्ती पनि हुनसक्छ अथवा नहुन पनि सक्छ, अथवा तपाईँलाई
बरु म गल्ती भए म सजाय भोग्छु होइन, मेरो गल्ती छ भने, अब उसको छ भने
सजाय भोग्नुहुन्छ, ठिक छ। अब जे उहाँसँग बस्नै मन छैन भने पनि तपाईँको लाइफ हो, तपाईँको स्वतन्त्रताको कुरा हो, कसैले हनन गर्ने भन्ने कुरा हुँदैन। आएर बरु सल्लैले होइन राम्रैसँगले कानुनी रूपमै नबस्दाखेरि पनि हुन्छ।
हजुर
यदि बस्ने नै हो भने पनि के हो तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ भएको त्यो कुरा चाहिँ आएर क्लियर गर्नुभयो हुन्छ।
हजुर हजुर गरिदिनु पऱ्यो। हजुर
यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको कुराहरू हामी पनि राख्नेछौँ, समेट्नेछौँ होइन। तपाईँको लागि पनि उति नै स्पेस छ हाम्रो मिडियामा चाहिँ।
हजुर
सो तपाईँको केही कुराहरू छन्, उहाँले भनेका कुराहरू केही गलत छन् भने पनि तपाईँले आएर आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। र मेनली भनेको चाहिँ तपाईँहरूको यो समस्या चाहिँ त्यसरी भागेर चुप लाएर बसेर चाहिँ समाधान हुँदैन।
बस्नु।
आएर फेस गरेर विदेश जानुपर्ने मान्छे हो, पैसाको कुरा होला, हरेक कुराहरू होला, र मेन भनेको त सम्बन्धकै कुरा छ। सो त्यो सम्बन्ध चाहिँ अगाडि लाने कि त्यसलाई इन्ड गर्ने भन्ने कुरा चाहिँ तपाईँहरू बसेर सर्ट आउट गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ है। हस्, thank you so much.
हस्।